नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रतिनिधि सभाको बैठक सुचारू गराउन बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा दलहरूबीच सहमति जुटेन। गत भदौ 23मा संसद बैठक सुरु भए यता निरन्तर बैठकमा अवरोध गर्दै आएको एमालेद्वारा आज पनि विरोध कायम। एमालेको विरोधकै बीच प्रतिनिधि सभा बैठक सञ्चालन। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश स्वीकृत। अर्को बैठक बुधबार बस्ने। यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्ने अध्यादेशमाथि सांसद प्रेम सुवालको विरोधको सूचना पेश गरेपछि प्रस्ताव बहुमतले अस्वीकृत। एमाले संसद अवरुद्ध गरिरहेका बेला संसद सुचारू गराएको भन्दै प्रेम सुवालको आपत्ति। एमसीसी जस्तो देशघाती सम्झौता पारित गर्ने काम गर्न नहुनेतर्फ सभामुखको ध्यानाकर्षण। अदालतमा विचाराधीन मुद्दाको न्याय निरूपणमा प्रतिकूल असर पर्ने गरी नेकपा एमाले संसद अवरुद्ध पार्ने काम गरिरहेको सभामुख अग्नि प्रसाद सापकोटाको आरोप। नागरिकता, संघीय निजामती कर्मचारी ऐन लगायतका महत्वपूर्ण विधेयकहरू अघि बढाउन पनि संसदलाई सुचारू गरेर अघि बढ्नुपर्ने विकल्प नरहेको तर्क। न्यायाधीशहरूले पनि जबरासँग इजलास सेयर गर्न अस्वीकार गरिरहेको अवस्थामा प्रधान न्यायाधीश जबराले बुधबारका लागि बोलाए न्याय सेवा आयोगको बैठक। जबराले नेतृत्व गर्ने कुनै बैठकमा सहभागी नहुन आग्रह गर्दै आन्दोलित बारद्वारा सदस्यहरूलाई पत्राचार। आन्दोलनरत कानून व्यवसायीहरूलाई अदालत परिसरमा प्रदर्शन नगर्न सर्वोच्च अदालत प्रशासन मार्फत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको चेतावनी। करिब 3 सातादेखि गोला प्रक्रियाबाट पेशी व्यवस्थापन भए पनि न्यायाधीशहरूद्वारा जबरालाई निरन्तर अस्वीकार। जबराको बहिर्गमनको सम्बन्धमा राजनीतिक दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बार एसोसिएसनको अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। न्यायपालिकामा भइरहेको विवादको सम्बन्धमा मूक दर्शक भएर बस्न नमिल्ने तर्क। केही दिनदेखि स्थगन भएको बार एसोसिएसनको आन्दोलन फेरि जारी। जबराले आफू नाङ्गिएको कुरा स्वीकार गरिसकेको बारको दावी। जबराले राजीनामा नदिएसम्म विरोधको कार्यक्रम चलिरहने अडान। सार्कल नेपालले पनि माग्यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा। न्यायिक नेतृत्वका लागि न्यायिक गुण तथा कार्यक्षमता, असल आचरण र व्यवहारको समेत अभाव भएकाले जबरा न्यायिक नेतृत्व गर्न असफल भएको सार्कलको निष्कर्ष। नेपाली कांग्रेसको प्रदेश 2 अधिवेशनमा आज उम्मेद्वारको मनोनयन गरियो। चुनाव भने भोलि हुने। प्रदेश 2 सभापति शेरबहादुर देउवा विरुद्ध शेखर कोइराला र विमलेन्द्र निधि समूहबीच गठबन्धन। संस्थापन पक्षका सभापतिका उम्मेद्वार कृष्ण यादव। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत गएको मंसिर 27 गते सोमबार भएको चुनावको अन्तिम परिणाम भोलि बुधबारसम्म आइसक्ने। पदाधिकारी सहित 134 पदका लागि भएको चुनावको अहिलेसम्म 63 पदको मत परिणाम सार्वजनिक। एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। एमसीसी ऋणमा नभई निशर्त अनुदान भएको स्पष्टोक्ति। नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसीसी परियोजना आएको दावी। संसदमा आफ्नो उपस्थितिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सातो गएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको टिप्पणी। एमाले अहिले चरम व्यक्तिवादमा फसेको र त्योभन्दा फरक आफूहरू हुनुपर्ने कार्यकर्तालाई सुझाव। पछिल्लो 5 महिनादेखि लुम्बिनी प्रदेशसभाको बैठक बस्न सकेन। यस अवधिमा 12 पटक बैठक आह्वान गरे पनि एमालेका कारण बैठक निरन्तर अवरुद्ध। संसद नचल्दा अनुदान, विकास, बजेट र योजना लगायतका कामहरू अलपत्र। हिउँदे अधिवेशन कहिले सुरु हुने भन्ने बारे टुङ्गो लागेन। पार्टीमा आन्तरिक चुनावको ढोका खुलेको माओवादी केन्द्रको विद्यार्थी विशेष जिल्ला समितिका अध्यक्ष रञ्जित तामाङको भनाई। चुनावका कारण पार्टीमा विभाजन आउँछ वा पार्टीमा फरक समूह निर्वाह हुन्छ र असर पर्छ भन्नुले ठूलो अर्थ नराख्ने तर्क। विवेकशील साझा पार्टीद्वारा संयोजक मिलन पाण्डेलाई पार्टीबाट निष्कासन। पार्टीका निर्णय र नेतृत्वप्रति अनर्गल र भ्रमपूर्ण टिप्पणी जारी राखेको र समानान्तर समिति घोषणा गरेको देखिएकाले कारवाही गरिएको पार्टीको भनाई। विवेकशील साझाको संयोजकबाट कारवाही गर्दै साधारण सदस्य समेत नरहने गरी बर्खास्त गरिएका संयोजक मिलन पाण्डेद्वारा कारवाहीलाई तानाशाहीको संज्ञा। पुस 1, पुस 5 अनि आजको पुस 6 लुटतन्त्रको बिम्ब भएको तर्क। संसदलाई योजना छनौट गर्ने अधिकार सहित प्रदेश निर्वाचन क्षेत्र विकास कार्यक्रम लागू गर्ने प्रदेश 1 मन्त्री परिषद बैठकको निर्णय। यो कार्यक्रम अन्तर्गत प्रत्यक्ष निर्वाचित सांसदले 1 करोड र समानुपातिक सांसदले 50 लाख बजेट खर्च पाउने।
मतदाता नामावली संकलनमा मतदाताको उत्साहजनक सहभागिता देखियो। मंसिर 17 देखि सुरु भएको नामावली संकलनमा देशभर 4,31,314 मतदाता थपिए। तराई र शहरी क्षेत्रमा पुस 19 सम्म नामावली संकलन हुने, अभियानभर 10 लाख मतदाता थपिने अनुमान। नेपालमा आज 17,000 बढीमा गरेको परीक्षणमा थप 290 जनामा कोरोना संक्रमण पुष्टि। आजै 232 जना डिस्चार्ज, थप 2,47,814 जनाले लगाए खोप। आज थप 3 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,577 जनाले ज्यान गुमाए। हाल देशभर 5,242 जना सक्रिय संक्रमित। नेपालको खेत बाँझो राखेर भारतलाई पानी दिन नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कपिलवस्तुमा एकै पटक 6,000 कार्यकर्ता नेकपा एमालेमा प्रवेश। एमसीसी खारेजी गर्नुपर्ने माग गर्दै आएका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले सहितमा राजनैतिक दलहरूद्वारा मंगलबार पनि विरोध प्रदर्शन। अमेरिकाले नेपाललाई सैन्य रणनीति भित्र पारेर चीनसँग लड्नको लागि नेपाललाई अखडाको रूपमा प्रयोग गर्न चाहेको दावी। एमसीसी नेपालीहरूका लागि एउटा धोका भएको नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलको दावी। एमसीसी सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने अडान। एमसीसी पारित भए नेपाल रणभूमिमा परिणत हुने दावी। चिनिया प्राविधिक टोलीद्वारा काठमाडौँ चक्रपथको कलङ्की महाराजगञ्ज धोबीखोला खण्डको स्थलगत अध्ययन। टोलीले केही समयभित्र साइटको अवस्था र डिजाइन सहितको डीपीआर चिनिया दूतावास मार्फत नेपाललाई पठाउने। श्रमिकमाथि कार्यस्थलमा हुने हिंसा र दुर्व्यवहार अन्त्यका लागि अन्तर्राष्ट्रिय श्रम संगठनको हिंसा र दुर्व्यवहार महासन्धि 190 अनुमोदन गर्न सरकारवालाहरूको माग। औपचारिक र अनौपचारिक दुवै क्षेत्रका श्रमिकमाथि हुने हिंसा र दुर्व्यवहार अन्त्य गर्नुपर्नेमा जोड। विश्वकै अग्लो ठाउँमा रहेको स्थायी बस्ती मध्येको एक सोलुखुम्बुको छुकुङ गाउँमा बस्ती सुरक्षाका लागि बाँध लगाउने काम सम्पन्न। छुकुङमा हिमपोखरी विस्फोट तथा हिमनदीमा बाढीको जोखिम रहेको बस्तीलाई जोगाउन पर्खाल निर्माण। ब्लगर अभिजित रायको हत्यामा संलग्न फरार अभियुक्तहरूको सूचना दिनेलाई अमेरिकाद्वारा 50 लाख अमेरिकी डलरको पुरस्कारको घोषणा। घटनामा संलग्न 6 जना कैद भुक्तान गरिरहँदा हत्याकाण्डका मुख्य योजनाकार सैयद दजिया उल्लाह र अकराम हुसैन भने अझै फरार। नेपाल एयरलाइन्सले नयाँ जहाज खरिद गर्नका लागि सरकारसँग माग्यो 15 अर्ब। केही दिनमै नयाँ जहाज खरिदबारे निर्णय गरिने भन्दै पर्यटन मन्त्री प्रेम आले समक्ष बजेट दिन प्रस्ताव पेश। संसारमै दुर्लभ मानेको पंक्षी हङ्ग्रायो पूर्वी नेपालको इलाममा फेला पर्यो। वैज्ञानिक नाम रुफस नेक्स्ट हर्नबिल रहेको उक्त चरालाई नेपालीमा हङ्ग्रायो नामले चिनिने। चितवन माडीको बादर झुलावासीको समस्या सम्बोधन गर्न सरकार तयार। बादर झुलावासीलाई तत्काल लाल पूर्जा दिलाउनका लागि निकुञ्ज सम्बन्धी कानून संशोधन गर्ने सरकारको तयारी। 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएसँगै आन्दोलन अब रोकिने। परीक्षामा चिट चोर्न नदिएको भन्दै आरआर क्याम्पसका विद्यार्थीद्वारा स्नातक तहमा प्राध्यापनरत एक प्राध्यापकमाथि कुटपिट। शिक्षक कुटिएको विरोधमा पढाई बन्द गर्ने रत्नराजे लक्ष्मी क्याम्पसका शिक्षकहरूको निर्णय। घाइते प्राध्यापकको उपचार गर्न माग। विभिन्न शीर्षकमा कानून विपरीत शुल्क लिने मेडिकल कलेजहरूलाई कारवाही गर्ने चिकित्सा शिक्षा आयोगको चेतावनी। काठमाडौँ विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेजहरूले अतिरिक्त भन्दै सरकारले तोके भन्दा 20 लाख बढी रकम मागेको विद्यार्थीहरूको गुनासो। सरकारले तोकेको भन्दा बढी शुल्क मागेको भन्दै विद्यार्थीहरूले काठमाडौँ मेडिकल कलेजमा ताला लगाए। विद्यार्थीलाई उपलब्ध गराएको शुल्कको विवरणमा केएमसीद्वारा शिक्षक शुल्क बाहेक नै 20 लाख बढी लाग्ने उल्लेख। जेठ 21 गते बलात्कृत भएकी राउटे युवतीको पहिचान खुलाएर समाचार प्रकाशन गर्ने पत्रकारलाई सुर्खेत अदालतले सुनायो 5 महिना कैद र 5,000 जरिवानाको फैसला। युवतीमाथि जबरजस्ती गर्ने गुरुवाकोटका चमन घरती, भूपेन्द्र बुढा र विनोद पुन यसअघि नै कारागार चलान। ललितपुरको चापा गाउँमा टिप्परमाथि फलामे पुल भाँचिएर खस्दा चालकको मृत्यु। पुललाई टिप्परले ठक्कर दिएर खसेको वा आफै खसेको भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। केही दिन यता न्यूनतम तापक्रममा खासै घटबढ नभए पनि उत्तर पश्चिमी क्षेत्रबाट आएको हावाका कारण चिसो बढ्दै दिउँसो घाम लागे पनि आंशिक बदली हुने सम्भावना रहेको मौसमविदहरूको भनाई। महोत्तरीको जलेश्वर सहित सम्पूर्ण मध्यवर्ती, पश्चिमवर्ती तथा दक्षिणवर्ती क्षेत्रमा विगत 5 दिनदेखि चलेको चिसो स्याठका कारण जाडो बढेपछि जनजीवन प्रभावित। खेतबारीमा लगाइएको हिउँदे बाली, दलहन र तरकारी पनि चिसोका कारण कुहिन थाल्यो।
भिजिट भिसामा खाडी देश दुबई काम गर्न गएका धादिङका 19 जना अलपत्र। नेपालबाट भिजिट भिसा लिएर दुबई पुगेपछि काम लगाइदिने भन्दै दलालले रकम असुलेको र अहिले भिसाको म्याद सकेपछि कोठामा थुनिएर बस्नु परेको पीडित परिवारको भनाई। धावन मार्ग मर्मतका लागि एक महिना बन्द भएको सुर्खेत विमानस्थल मर्मतपछि आजदेखि सञ्चालनमा आयो। हेलिकप्टर मात्र अवतरण र उडान हुने व्यवस्था मिलाइएकोमा अब जहाज अवतरण र उडान समेत हुने। सरकारले संक्षिप्त वातावरणीय अध्ययनको बाध्यकारी नियम लागू गरेपछि साना तथा मझौला प्रकृतिका होटलहरू समस्यामा परेको व्यवसायीहरूको भनाई। पुराना होटलको हकमा नयाँ नियम लागू हुँदा अव्यवहारिक प्रावधानका कारण होटल नै बन्द गर्नुपर्ने सम्मको जोखिम बढेको गुनासो। नेपाल राष्ट्र ब्याङ्कले वस्तुहरूको आयातलाई थप निरुत्साहन गर्ने नीति लियो। अब व्यवसायीहरूले केही निश्चित वस्तु आयात गर्दा ब्याङ्कबाट ऋण लिन नपाउने, सुन चाँदीदेखि मदिरासम्मको आयातमा कडाई। केही दिन यता लगातार बढेको सुनको भाव आज भने घट्यो। सुनको भाव आज तोलामा 800 रुपियाँले घटेर तोलाको 93,000 रुपियाँ निर्धारण। चाँदीको पनि भाव तोलामा 10 रुपियाँले सस्तिएर 1235 रुपियाँमा किनबेच। लगातार घटिरहेको शेयर बजार परिसूचक नेप्से आज मंगलबार भने बढ्यो। नेप्से आज 56.73 अङ्कले बढेर 2415.55 बिन्दुमा पुग्यो। 2 अर्ब 38 करोड 32 लाख रुपियाँको सेयर किनबेच। प्रदेश 1 प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिताको समूह विजेताको रूपमा सेमी फाइनलमा पुग्यो। लुम्बिनी प्रदेश 67 रनले पराजित भएको लुम्बिनी पनि समूह ए बाट सेमी फाइनलमा पुग्न सफल। साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली फुटबल टोलीलाई सरकारद्वारा नगदसहित सम्मान। पहिलो पटक फाइनलमा स्थान बनाउँदै उपविजेता भएको टोलीलाई जनही 5 लाख नगदसहित सम्मान गरियो। अर्को वर्ष आयोजना हुने फिफा विश्वकपको लागि आफूहरू तयार रहेको आयोजक एसियाली राष्ट्र कतारको संकेत। कतारले पहिलो पटक आयोजना गर्न लागेको विश्वकप नोभेम्बर 21 देखि 18 डिसेम्बर 2022 सम्म हुने। क्रिसमस नजिकै गरेको बेला ओमिक्रोन तीव्र रूपमा फैलिरहेको भन्दै बिदा र यात्राका कार्यक्रमहरू रद्द गर्न विश्व स्वास्थ्य संगठनको आह्वान। ओहोर दोहोर र भीडभाडले संक्रमण झन तीव्र हुन सक्ने चेतावनी। बेलायतमा ओमिक्रोनबाट मृत्यु हुनेको संख्या 12 पुग्यो। अमेरिकामा पहिलो एक व्यक्तिको मृत्यु। विश्वलाई आउँदो वर्षभित्रमा कोभिड-19 को महामारी अन्त्य गर्न एकजुट हुन विश्व स्वास्थ्य संगठन WHO को आह्वान। खोपको पहुँचमा असमानताको बारेमा टिप्पणी गर्दै आउँदो वर्षमा महामारीको अन्त्य गर्ने हो भने अहिले नै असमानता अन्त्य गर्नुपर्ने तर्क। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा मध्य एसियाली 5 देशका विदेश मन्त्रीसँग छलफल। भारतसँगको सम्बन्धलाई थप बलियो बनाउनु पर्नेमा र दिगो स्थायी सम्बन्ध बनाउनु पर्नेमा मन्त्रीहरूको जोड। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।